एकजना साथी यहाँ छ, एकजना साथी तल, यो पनि हो साथी, यो पनि हो। यस्तो डेन्जर ठाउँ हेर्नु त, यहाँबाट तल जाँदैछु कि म चाहिँ। यहाँदेखि तल झऱ्यो भने के हुन्छ? एकछिन बाटोमा रोकिदिएको भने घरबाट नन स्टप हिँडेको होइन। भाइहरू अहिले पुरै ट्यालेन्ट भइसक्यो कि, मल्टी ट्यालेन्ट। सक्दैनौ सक्दैनौ, डोडा आउला उता परबाट, इच्छा पुरा हुन्छ नि त। भाइ यो के को फ्ल्याग हो यो? चिनेछ? नेपालको फ्ल्याग हो र यो? होइन होला, हो होइन, इन्डियाको है यो। यसो मान्छेहरू अलिक कर्ता देखाउन आउँछ कि, यसरी यसरी आउँछ नि त, के त कन्टेन्ट बनिहाल्छ कि होइन। ल गाइस, अलि माथि गएर भेटौँ है त। सो म चाहिँ फाइनली चुनिखेल आइसकेको छु। ल अब म यो चाहिँ अब दाँतमा च्याप्छु होइन, टक्कसँग गोप्रोलाई दाँतमा च्याप्नु पऱ्यो। अन्त हाल्नु पऱ्यो। ल ओ my God, सही मजा यार। हो फुल स्पिडमा आएको होइन, यस्तो मजा आयो कि। सो फाइनली गाइस म चाहिँ यो चुनिखेल आइसकेको छु होइन। अब यहाँदेखि ठ्याक्कै माथि सट्ट यो हुन्छ नि जङ्गलको बाटोबाट माथि गएपछि चाहिँ तारेभिरको बाटो हुन्छ, ट्रेल्स होइन। सो देख्न सक्नुहुन्छ। आज चाहिँ म एक्लै छु अनि एक्लै साइकलिङ हुन्छ नि इमाडोलदेखि यहाँसम्म चाहिँ नन स्टप के, नन स्टप चाहिँ म चाहिँ एउटा ठाउँमा नरहेर आएको होइन। त्यो स्यासाले गरेर हुन्छ होला सायद, मेरो घाँटी नै सुकिसक्यो कि, कस्तो घाँटी नै भारी भारी भएको छ नि होइन, त्यसकै कारणले हो। सो नन स्टप कुदाएर पनि होला सायद। अनि आज चाहिँ यो गेटअपमा कस्तो दिएको छ कमेन्ट डाउन बिलो है। मेरो त्यो सुकिसक्यो, स्वरै सुकिसकेको छ होइन, त्यसो बोले त छैन म। ओ भाइ क्या हो गेल मेरो स्वरको। ल त एकैचोटि माथि गएर भेटौँ त्यो जङ्गलको बाटोमा। सो ल वाइल्ड मजा आइरह्यो यार। सो गाइस म चाहिँ फाइनल्ली होइन तारेभिर जाने रोडमा आइसकेको छु। अनि मैले दुईवटा जङ्गली भाइ भेटिसकेको छु। ल ल ल भाग्यो त एउटा जङ्गली भाइ। आया सो अब यहाँबाट निक्लिनु पर्ने हुन्छ होइन। आज गेटअप कस्तो थियो आज भाइ? यो के को फ्ल्याग हो यो? चिनेछ? नेपालको फ्ल्याग हो र यो? होइन होला, हो होइन, इन्डियाको है यो, इन्डियाको है यो। भाइलाई थाहा छ यो भाइलाई इन्डियाको होइन यो? के को भाइहरू अहिले पुरै ट्यालेन्ट भइसक्यो कि, मल्टी ट्यालेन्ट। भाइहरू कति हेर्छ साइकलिङ भिडियो? हेर्छ कि हेर्दैन? साइकलिङ भिडियो हेर्छ कि हेर्दैन? हेर्दैन? मन पर्दैन? पर्छ। ए तिम्रो पर्दैन? किन?
साइकलको गेम।
ल खाजा खायो त? छैन? किन? ल आऊ यहाँ माथि पसल छ। मैले चाहिँ बाटोमा दुईजना साथी भेटिसकेको छु क्या मेरो। एकजना साथी यहाँ छ, एकजना साथी तल। यो पनि हो साथी, यो पनि हो। के चटपटे खान्छौ? चटपटे खाने? चटपटे खान्छौ? ल चटपटे भनिन्छ होस्। भाइ भाइहरूले साइकल दुईवटा भाइ। सक्छौ सक्दैनौ? सक्दैनौ? डोडा आऊ ल उता परबाट, इच्छा पुरा हुन्छ नि त। भाँचिन्छ है भाँचिन्छ पछाडिको डिस। ल अब म यहाँ चाहिँ एकछिन हल्का माथि जान्छु होइन, अनि त्यहाँदेखि ट्रेल हानेर चाहिँ फर्किनु पर्ने हुन्छ। ल ल ल ल ल ल ठोक्ला ठोक्ला। कति भयो दिदी मेरो? सो गाइज म यहाँ माथि आइसकेको छु। सो देख्न सक्नुहुन्छ होइन। अब म केही पनि बोल्न पाउँदिनँ किनकि गोप्रो मेरो मुखमा अड्किरहेको हुन्छ। सो मेरो ब्रिदिङको मात्रै साउन्ड आइरहेको हुन्छ होला होइन, स्यासाएर सुसु। सो ल है त माथि गएर भेटौँ। दाइ कसरी आइरहनु भएको छ? चिप्लिरहेर म टायरै स्लिप भइदिएर कि यहाँसम्म आयो होइन, टायरै स्लिप भइदिएर। सेट। सो गाइज यस्तो डेन्जर ठाउँ हेर्नु त, यहाँबाट तल जाँदैछु कि म चाहिँ। यहाँदेखि तल झऱ्यो भने के हुन्छ, मान्छे चेट। ल हेर्नु त यस्तो बवाल ठाउँ कहाँ हो, कमेन्ट डाउन बिलो है त यो ठाउँ। ल बवाल मजा आउँछ नि यस्तो ठाउँमा होइन। Let's see. हेर्नु त केटाहरूको हालत, ग ग ग ग ग, धन्नै चिप लाग्यो, स्लिपिङ। ल गइदिउँ है त। सो गाइस, मैले चाहिँ यो जोकको लागि मात्रै, एउटा कन्टेन्टको लागि मात्रै बनायो होइन। झार्न त सकिन्छ होला, तर अलिक फुल सस्पेन्सन साइकल चाहिन्छ कि यसको लागि, त्यही भएर मैले यहाँबाट झारेको होइन, जस्ट एउटा भिडियोको लागि मात्रै हो यहाँ चाहिँ। अनि साइकल हेर्न सक्नुहुन्छ है, साइकल यहाँ छ। म चाहिँ सिधै तल माथि जान लागेको थिएँ कि, यहीँबाट हुँदै आएको, लगभग इमाडोलबाट नन स्टप आएँ। एन्ड then अहिले चाहिँ म हुन्छ नि तारेभिरको अन्तिम अन्तिमसम्म आइसकेको छु। बाइक यसरी कुद्छ भने चाहिँ साइकल कसरी जाला आफै सोच्नु न होइन। सो यहाँबाट अलिक माथि जानुपर्ने हुन्छ होइन। अनि तपाईँहरूलाई म बाटोमै गएर भेट्छु। जस्ट एउटा फनको लागि बनाएको हो मैले भिडियो। अनि तपाईँहरूले सोच्नु होला यहाँबाट झाऱ्यो भनेर। सो झार्न त सक्छु है, तर मलाई फुल सस्पेन्सन साइकल चाहिन्छ। लगभग यहाँबाट हल्का मिलाउनुपर्छ होइन, तल जानलाई त्यस्तो गाह्रो त छैन, त्यही नै हो। ल निक्लिदिउँ गाइस है त, let's go. एकैचोटि गोप्रोमा भेटौँ है। गोप्रो त गोप्रो नै हो, जस्ट एउटा हुन्छ नि त्यसको लागि मुखमा अडाउँछु अनि तपाईँहरूलाई भेट्छु। Enjoy this video. दुखिरहेको छ कि लास्ट वाइल यहाँ माथि हुन्छ नि, भर्खरै पानी खाएर कुदाइदिएको, पानी खाएर कुदाइदिएको, मेरो पेट त यार वाइल दुखिरहेको छ गाइस। ल एकैचोटि गोप्रोमा भेटौँ है त। ओहो, एन्टरको पिकअप हेर्नु न कस्तो दामी छ है। मैले यहाँ 10 8-9 चोटि त ल्याइसकेँ होला कि एन्टर्क, मजाले तान्छ। झन् माथि बाटो बिग्रेको बेला है, त्यतिखेर वाइल ताने अन्त मैले। सही छ, सही छ। सो अहिले टाइम भन्नुपर्दा चाहिँ कुन कुन सिमसिम 2 बजेर 3 बज्न 3 बजिसक्यो भने नि हुन्छ है। म घरबाट 1:10 हो कि 5 होइन। सो अहिले 3 बज्न लागिसक्यो है। वाइल थाक्यो यार गाइज, वाइल थाक्यो। म त एकछिन बाटोमा रोकिदिएको भने घरबाट नन स्टप हिँडेको होइन। सो बाटो हेरेर थाहा पाइसक्नु होला को को यहाँ आउनु भएको छ होइन। झन्डै झन्डै माथि पुग्न लागिसकेँ। झर्ने बेला त मजा त मजै हो, बट यहाँसम्म आउँदा वाइल्ड गाह्रो भइरहेको छ कि। सो साइकललाई मैले यसरी भ्यात्त फालिरहेको छु भुइँमा है। गाह्रो भयो गाइस, गाह्रो भयो। ल अलि माथि गएर भेटौँ है त। अनि हेर्नु न फुट्दिरहेको गोप्रो त झराम झुरुम डिस्प्ले पनि गयो। अनि साइकल यहाँ छ, भर्खर मैले यहीँ भिडियो बनाएको हो, यहाँ तल 3 सर्ट लिएर। सो अहिले म चाहिँ यहाँ छु। कस्तो मुडै आएन क्या गोप्रो बिग्रेको देखेर। जान त जान्छु होइन, एकचोटि यहाँसम्म आएपछि फर्किनु त भएन, तर ल माथि गएर भेटौँ ल। सो मैले हेर्नु त ब्याट्री झिकेँ, अब ब्याट्री झिकेर यसमा हाल्छु होइन। हाल्यो भने यहाँ लाइट देखाउँछ नि त, लाइटै आउँदैन क्या। के भएको यार, दसैँ हो क्या मलाई यो भिडियोहरू नबना भने हो कि एउटा हुन्छ नि सन्देश दिए जस्तै कि, तिनै आएन कि। ब्याट्री हालिसकेँ मैले। यस्तो यार मलाई बेला बेलामा त जस्तो लाग्छ होइन, के गर्नु, कन्टिन्यू गरौँ आफ्नो एउटा फिल्डलाई भन्ने मात्रै हो। छ्या, सही हो, नाइस। आइसकेको छु अहिले होइन। टाइम हेर्नु पर्दाखेरि चाहिँ सो टाइम 2, 2:30 भइसकेको छ, 3:30 भइसकेको छ कि। ल यहाँबाट हानिदिउँ कि नहानिदिउँ भयो क्या, के गरौँ गाइस भन्नु ल, यहाँबाट हान्ने कि नहान्ने। कस्तो आयो गाइस आएर नो है, बट हान्ने चाहिँ हाने अक्खा बाबा। ल सही आयो होला नि त। म चाहिँ ठ्याक्कै कति 3 मिनट लागेर जसमाथि घुमघाम गरेर होला सायद, बवाल मजा आयो त। तारभिर कटिरहिसक्यो होइन। सो भिडियो चाहिँ बनाउन पाएन किनकि आफू पनि इन्जोय गर्नु पऱ्यो नि त। अनि गोप्रोले चाहिँ मलाई धोका दिइहाल्यो। सो अहिलेसम्म चलेको छैन, मैले बटन थिचेको थिचेको छु होइन, त्यही पनि यो गोप्रोले मलाई धोका दियो। सो यहाँसम्म भिडियो बनाउन पाएन, त्यही पनि मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ कि मैले कि गिभअप गरिनँ होइन। सो देख्न सक्नुहुन्छ यहाँ बाटो यता र उता जाने होइन। अनि धेरै भिडियो बनाउँदिनँ होला। सबैलाई भिडियो कस्तो लाग्यो कमेन्ट डाउन बिलो है। यहाँदेखि त अब म भिडियो बनाउन सक्दिनँ किनकि गोप्रोले धोका दियो नि त। गोप्रोले साथ दिएको भए त म चाहिँ यहाँदेखि पुरै फुल भिडियो बनाउँथेँ कि तलैसम्म। धेरैचोटि मलाई गोप्रोले साइकलले धोका दिइरहेको छ कि यहाँ। Let's see यहाँ हल्का म देखाउँछु होइन, त्यहाँदेखि अनि तपाईँहरूलाई एकैचोटि। सो म चाहिँ अगाडि आइसकेँ है। कस्तो भयो भिडियो थाहा छैन। म फाइनली आइसकेको छु यो ट्रेलमा। अनि यहाँ देख्नु सक्नुहुन्छ मेरो साइकल यहाँबाट म हान्न गइरहेको छु। पहिलाभन्दा इजी बनाएछ नि त ट्रेल त। ल आज म माथिबाट भिडियो बनाउँछु, let's see राम्रो हुन्छ होला। अनि आजको लागि आज चाहिँ भिडियो यति नै हुन्छ है त। मेरो मसलहरू कस्तो साह्रो भएको यार, मसल वाइल्ड साह्रो भइरह। यो के न होइन, एक्लै भएर होला कस्तो आँटै नआयो मलाई। हान्न चाहिँ हाने, फुल हाने। मसलै टाइट भयो कि मेरो। यो त नर्मलै, यो त हानिन्छ होइन, यो त हानिन्छ कि माथि यार। यस्तो मसल टाइट भएर मेरो छ्या टर्निङमै सकेन गाइस मैले। फक भयो नि त, तिनचोटि ट्राई गरेँ होइन, तिनचोटि फेल खाइदिएर के। ल सकिनँ भने नि हुन्छ मैले यहाँदेखि अहिलेलाई गाह्रै छ, सरी गाइस मैले सकिनँ। देख्न सक्नुहुन्छ मेरो तिनचोटि लडेँ कि म चाहिँ, त्यही पनि गिभअप गरेको थिएन। लास्टमा गएर मेरो मसलहरू हुन्छ नि एकदमै टाइट भयो कि। मसल टाइट भएपछि कस्तो हुन्छ तपाईँ गेस्ट तपाईँले थाहा पाइहाल्नु भयो नि होइन, मसल टाइट भएपछि कस्तो हुन्छ भनेर। सो त्यही नै हो। यो चाहिँ म हानिदिन्छु है, यो चाहिँ म सक्छु किनकि मलाई यसमा आँट छ। यसमा त्यो अलिक अलि अब्सटेकल भएर नसक्यो हो। यो चाहिँ सिधै छ नि त। यो त सकिहालेँ नि होइन, वान टेकमै हानिदिएँ मैले। यो त सक्ने चिजमा म नै भन्नु यही नै हो कि भर्खर मलाई नि यो मेरो पुरै हुन्छ नि, यो खुट्टाको यो पुरै भागै पुरै कि नचल्ने जस्तो भइदिएर के, त्यो मसलहरू टाइट भएर होइन। नेक्स्ट टाइम चाहिँ म आयो भने चाहिँ साथीहरूसित आउनेछु होइन। यति छटपट्टि कि म यति छटपट्टि होइन, साइड साइडमा कोही छैन कि म एक्लै छु। वाइल्ड गाह्रो भयो यार, वाइल्ड गाह्रो भयो। त्यो मलाई यति गाह्रो भयो कि होइन, यो पुरै मसलहरू टाइट भएर मेरो खुट्टाको। अनि मैले साइकल चाहिँ उता तल छोडिदिएको थिएँ, म त्यहाँबाट माथि आउँदै थिएँ कि माथि उकालो चढाउनै सकिनँ मैले। अनि अहिले एक्ज्याक्ट टाइम भन्नुपर्दा चाहिँ देख्न सक्नुहुन्छ 4:30 भइसकेको छ होइन। सो 4:30 भइसकेको छ, म अहिलेसम्म घर पुगेको छैन। अनि साइकल मेरो यहाँ छ। आज चाहिँ मलाई एकदमै गाह्रो भयो क्या, मसल टाइट भएर। अनि मैले भिडियो पनि त्यति राम्रोसँग बनाएको छैन, मेरो गोप्रोले एकदमै धोका दिइरहेको छ। यदि तपाईँहरूलाई मेरो स्ट्रगलहरू, मेरो भिडियोहरू मन परिरहेको छ भने प्लिज गाइस सपोर्ट गर्नु होला। अनि नेक्स्ट टाइम फेरि मसल टाइट भयो यार, फेरि मसल टाइट भयो। वाइल्ड गाह्रो भयो यार। एक्लै आउनुभएको दाइ, कस्तो मसल टाइट भइदिएर के, ल हानेर आयो नि त, कराउन पनि मिलेन एक्लै भएर।
अनि
के दाइ तपाईँ त बाटोमा देउता मिले जस्तो नि भयो त।
एक्लै आएको त नि
एक्लै आएको। आज चाहिँ धेरै पछि आएको कि साइक्लिङ गर्न यहाँ
इमाडोल।
इमाडोल कृष्ण मन्दिरबाट बौद्ध हुँदै आएको। आउनु चाहिँ यो बाटो हामी स्कुटी ल्याएर पनि आउँछ, साइकल पनि लिएर आउँछ।
ए
आज चाहिँ अति नै खुट्टा दुखेर, प्रायः पहिला साइकल मात्रै हुन्थ्यो, साइकल मात्रै कुदाइयो। अब अहिले साधन भयो नि त, नयाँ नयाँ हुँदाखेरि साधनै चलाउनु मन लाग्छ। अनि यो छुटेपछि त उकालोमा गएपछि दुईचोटि भइसक्यो मलाई। अघि यो यहाँदेखि आउँदाखेरि अनि फेरि यो ट्रेल हानेर माथि आएको थिएँ कि।
खुट्टा त पुरै जाम भएको जस्तै हुने। कालोलाई बिस्कुट दिएको खाँदैन त यो त।